दर्शकवृन्द, हामी काठमाडौँलाई स्मार्ट सिटीका रूपमा परिकल्पना गरेका छौँ। स्मार्ट सिटी परिकल्पना गरिरहँदा हामीले हाम्रा सवारी साधन, हाम्रा सडकलाई पनि स्मार्टयुक्त बनाउनु आवश्यक छ। महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका हरेक सडक खण्डलाई आकर्षित बनाइसकेको छ, तर सवारी चापले गर्दा यहाँहरूलाई पनि हैरान भएको छ। ट्राफिक प्रहरीको भौतिक उपस्थितिले अहिले सवारी व्यवस्थापन भइरहेको छ। यद्यपि यो निर्वाचनको अवधिमा हेर्ने हो भने सडकमा ट्राफिकको भौतिक शरीर उपस्थिति छैन, तथापि ट्राफिक लाइटकै कारण पनि सवारी आवागमन सहज भइरहेको छ। यद्यपि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका धेरै स्थानमा ट्राफिक लाइट बल्दैनन्, त्यसकारण प्रविधिको प्रयोग गर्दै सहरलाई स्मार्ट बनाउनको लागि ट्राफिकको भौतिक उपस्थिति बिना पनि सवारी सहज बनाउनको लागि ट्राफिक लाइटलाई सदुपयोग गरौँ भन्ने अर्को प्रसङ्ग।
फागुन 21 गते हुन गइरहेको निर्वाचनका कारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक खण्डमा ट्राफिक प्रहरी नहुँदा सवारी अस्तव्यस्त देखिएको छ। सवारी व्यवस्थापनलाई व्यवस्थित गर्नका लागि काठमाडौँ महानगरपालिकाका विभिन्न सडक खण्डहरूमा ट्राफिक लाइट पनि राखिएको छ, तर ती लाइटहरू प्रयोगमा नआउँदा सवारी अस्तव्यस्त भएको हो। एकातिर ट्राफिक प्रहरी सडकमा नहुनु र ट्राफिक लाइट पनि प्रयोगमा नल्याउँदा सवारी चालकहरूले जथाभावी रूपमा ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाएका दृश्यले दुर्घटनाको जोखिम समेत बढेको छ। यद्यपि कतिपय सडक खण्डमा ट्राफिक लाइट सञ्चालन भएका कारण सवारी सञ्चालन व्यवस्थित भइरहेको पनि देखिन्छ। काठमाडौँ महानगरपालिकाले सहरलाई आधुनिक र प्रविधिमैत्री बनाउने अभियान अन्तर्गत विभिन्न मुख्य सडक र चोकहरूमा ट्राफिक लाइट जडान गरिएको हो। महानगरका व्यस्त चोकहरूमा सवारी आवागमनलाई व्यवस्थित गर्न र सडकमा खटिने ट्राफिक प्रहरीको भौतिक उपस्थितिलाई कम गर्न पनि ट्राफिक लाइट प्रयोगमा ल्याएको हो। महानगरभित्रका सडक खण्डमा सवारी चालक र पैदल यात्रीलाई सहज यात्राको प्रत्याभूति गराउनु नै लाइटको मुख्य लक्ष्य हो। यद्यपि काठमाडौँका धेरै व्यस्त चोकहरूमा ट्राफिक लाइटहरू जडान गरिए पनि लामो समयदेखि यी प्रयोगमा नल्याई बन्द अवस्थामा राखिएका छन्। यसरी जडान भएर पनि प्रयोगविहीन रहेका लाइटहरूलाई तत्काल सञ्चालनमा ल्याउँदा सडक प्रणाली दिगो र भरपर्दो हुन्छ। तर प्रविधिको दीर्घकालीन प्रयोग नहुँदा ट्राफिकहरू अझै पनि हातको इसाराले सवारी व्यवस्थापन गर्न बाध्य छन्। सहरलाई डिजिटलमय र स्मार्ट सिटीका रूपमा रूपान्तरण गर्ने हो भने सडकमा राखिएका ट्राफिक लाइटहरूलाई नियमित प्रयोगमा ल्याउनु आवश्यक छ। निर्वाचनका समयमा सुरक्षाकर्मी सडकमा नहुँदा पनि ट्राफिक लाइट भएका स्थानहरूमा सवारी आवागमन सहज भएको छ। निर्वाचन अघिसम्म पनि भएका ट्राफिक लाइट सञ्चालनमा नल्याउँदा ट्राफिक प्रहरीले भौतिक रूपमा नै सवारी व्यवस्थित गरिरहनु पर्ने बाध्यता रहेको छ। ट्राफिक व्यवस्थापनका लागि स्मार्ट योजनाहरू अन्तर्गत ट्राफिक लाइटको प्रभावकारिता बढाउन महानगरले ट्राफिक प्रहरीलाई आर्थिक सहयोग अनुदान पनि उपलब्ध गराउँदै आइरहेको छ। जडान गरेका यी आधुनिक लाइटहरूलाई नियमित मर्मत सम्भार र प्राविधिक निगरानीमा राख्दा यसले सडकमा ठूलो सुधार ल्याउँछ।
यदि यी लाइटहरूलाई 24 घण्टा स्वचालित र व्यवस्थित बनाउने हो भने सवारी साधनको चापलाई प्रविधि मार्फत नै नियन्त्रण गर्न सकिन्छ। मानिसहरू समयमै गन्तव्यतिर सुरक्षितसँग पुग्नका लागि ट्राफिक लाइटले निर्धारण गर्दछ। प्रविधि मैत्री भनिएको सहरमा प्रविधिको प्रयोगले सवारी चालक र पैदल यात्रीहरूमा स्पष्टता ल्याउँछ, जसले गर्दा सडकमा जामको समस्या समाधान हुन र सडक दुर्घटनालाई नियन्त्रणमा ल्याउन मद्दत पुग्छ। सडकमा ट्राफिक लाइटको नियमित सक्रियताले केवल जाम मात्र कम गर्दैन, यसले ट्राफिक प्रहरीको कार्यबोझ पनि घटाउँछ र उनीहरूलाई धुलो धुवाबाट हुने मानवीय स्वास्थ्य सङ्कटबाट पनि जोगाउँछ। प्रविधिको सही प्रयोग हुँदा ट्राफिक प्रहरीले दिनभर चर्को घाम र प्रदूषणको बीचमा उभिएर शास्ति भोग्नुपर्ने अवस्थालाई कम गर्न सकिन्छ। प्रविधि मैत्री सहरको वास्तविक अर्थ तब मात्र झल्किन्छ जब सडकमा मान्छेको साटो मेसिनले नियमन गर्छ र प्रविधिले नै मानिसहरूको यात्राको तय निर्धारण गर्छ। अबको दिनमा महानगरले ट्राफिक लाइटको नियमिततालाई प्राथमिकतामा राखी यसलाई एउटा दिगो प्रणालीको रूपमा विकास गर्नु आवश्यक देखिन्छ।